भयो समिति गठन। भोजपुर हतुवागढी गाउपालिकामा पनि श्रम संस्कृति पार्टीको समिति गठन सँगै श्रमदान सुरु भएको छ। कलाकार हिरण राई संयोजक, शान्त राई सहसंयोजक, विजय बान्तवा राई सचिव, सुरेन्द्र राई सहसचिव, जनबहादुर राई कोषाध्यक्ष र अरू सदस्यहरूसँगै 2082 मङ्सिर 8 गते पहिलो समिति गठनसँगै श्रमदान सुरु भएको सचिव विजय बान्तवा राईले जानकारी गराएका छन्।
हाम्रो चाहिँ हतुवागढीमा चाहिँ श्रमदान सुरु भइसकेको छ। हाम्रो साथीहरूले चाहिँ श्रम गरिराख्नु भएको छ। एकदमै कस्तो भइरहेछ त दाजु श्रम गर्दाखेरि आफ्नो गाउँठाउँको?
एकदमै राम्रो यो माहौल पहिलोचोटि
हो एकदम है, हामी अब अर्को पथमा लागिसक्यौँ होइन दाजु?
गाउँपालिकाको पहिलोचोटि यो श्रम, अब यो कहिले छोड्नु मिल्दैन।
हजुर हो, हामी हप्तामा एकचोटि जसरी पनि गर्नेछौँ। एकदमै लागि परिरहेछ।
भोजपुर जिल्ला एक ऐतिहासिक सुन्दर ठाउँ हो, जुन ठाउँदेखि धेरै सम्भावित राजनीतिज्ञहरूको उदय भएर अन्त्य भयो। अझै आशा गरेका नेताहरूले त बेला बेला भाषण गरेर चित्त बुझाउँछन्, तर जनताले आशा गरेको विकास समृद्धि भने 10% पनि भएन। 90% जति त सबै पुराना पार्टीका सदस्य सम्मले श्रम नै नगरी मधेसमा घर घडेरी जोडे। श्रम गर्ने हामी किसान जस्ताको त्यस्तै भन्ने सर्वसाधारण भोजपुरीहरूको गुनासो छ। बल्ल तल्ल बनेको बाटो गण्यमान्य र राजनीतिमा लागेका झोलेहरू केही खेतबारी र घर छुवाउनै पर्ने भएको कारण कोदोबारीमा मुसाले प्वाल पारेझै घुमाएको गुनासो। 2077 सालमा शिलान्यास गरिएको मोटरेबल पुल 5 वर्षसम्म पनि नबनेको गुनासो। शिक्षा र स्वास्थ्यमा जस्तो संवेदनशील कुरामा सम्म च्यानल फिट गरी राम्रो होइन आफ्नोलाई प्राथमिकताले अझै जनताहरू आजित भएका थिए। पुराना पार्टीका कार्यकर्ताहरूको सानै बेग्लै गाउँघरमा गल्ती गर्दा पनि प्रशासनले केही गर्न नसक्ने कस्तो नीति। त्यही कारण सहरमा भन्दा गाउँ गाउँमा विकृति बढेको छ। व्यापारमा सिन्डिकेट लगाएका छन्, बाटोमा सिन्डिकेट लगाएका छन्, सरकारले दिने सिपमूलक तालिममा पक्षपात गर्छन्। हिजो मोटरेबल पुल आउने बेला अनेक चाल खेलेर एकातिर लगाउनु पर्ने अर्कोतिर लगाए। आज 5 वर्षसम्म बन्न नसक्दा पनि छुइक्क बोल्न सक्दैनन् टाउकेहरू भन्ने गुनासो सर्वसाधारणको आएको छ। कसैलाई फोन गर्नु पर्यो भने डाँडा काँडा खोज्नु पर्ने अवस्था। बत्ती त पुग्यो, गरिबको घरमा उज्यालो छैन। कति गरिबको घर चुइन्छ, तर गाउँपालिकाको भवन काठमाडौँ महानगरपालिकाको भन्दा कम छैन। चाहिँदो भन्दा नचाहिँदो काम भएकै कारण आज हतुवागढी गाउँपालिका भित्रका युवाहरू विकल्प खोज्न श्रम संस्कृति पार्टीको छहारी खोज्दै श्रम संस्कृति पार्टी हतुवागढी गाउँपालिका गठन भएको छ।
हजुर, हाम्रो यो पार्कलाई चाहिँ हप्तामा 6 दिन आफ्नो काम गर्ने, एक दिन चाहिँ श्रम गर्नुपर्छ है हाम्रो गाउँपालिकाको लागि, हाम्रो ठाउँको लागि।
मात्र बन्दैन, अब
हजुर हजुर हजुर,
गर्नुपर्ने आवश्यकता देखियो।
चलिरहेछ, एकदमै गरिराख्नु छ हाम्रो युवाहरू। यो सबै यस्तो जङ्गल छ है। हाम्रो हिरण सरले गरिदिनुहुन्छ, हाम्रो सरले भोसो देखाउनु भएको सरले पनि श्रम गरिराख्नु भएको छ। यता हाम्रो सरहरूले होइन। हजुर हजुर, एकदम हुन्छ हुन्छ। अब यस्तो जङ्गल छ, यसलाई फाडेर हामीले श्रम गरेर यस्तो चिल्लो बनाएको छौँ है। हाम्रो परशुराम सर पनि श्रम गरिराख्नु भएको छ होइन। एकदम एकदम युवाहरू जागेको छ हामीले। हजुर, हामीले श्रम गरेर, हाम्रो साथीभाइहरूले श्रम गरेर यस्तो चिल्लो बनाएको छ भने यस्तो झोर छ है यता, यस्तो चाहिँ, किनकि हामी हतोगढी जागिसक्यौँ, अब जागिसक्यौँ हामी हतोगढी। 120 जना भन्दा हामी धेरै छौँ होला यहाँ अहिले हतोगढीमा श्रम गरिरहेछौँ। ओहो काका सेवा, ल कति आइपुग्नु भयो? ल भेटौँ ल। ल है ल है, आमा सबै चिन्जान के आउँछ। ल हाम्रो श्रम भइरहेछ यहाँ साथीहरू। यहाँ यस्तो जङ्गल छ, हामी जङ्गललाई चाहिँ फाडेर यस्तो चिल्लो बनाइसकेको छौँ है हामी श्रम गरेर साथीभाइहरूलाई सबै धेरैजना।
अब हतुवागढीमा पनि युवा जागिसक्नु भएको छ। अब श्रमदान गरेर मात्रै हाम्रो देश बच्ने रहेछ, हाम्रो गाउँपालिका बच्ने रहेछ भन्ने मानसिकता आइसकेको छ।